सेवानम। म डीबी कवास, पश्चिम बंगाल भुजेल कल्याण संगठनका अध्यक्षको रूपमा आज यहाँ सानो प्रेस रिलिजको लागि भेला भएका छौँ। र यसको एउटा आवश्यकता चाहिँ किन पर्यो भन्दाखेरि अहिलेको हालसालको एउटा सामाजिक सञ्जालतिर देखा परेको विवाद दिलाराम स्थित श्री कमल भुजेलद्वारा उहाँले घरिघरि सामाजिक सञ्जालमा पोस्ट गरिरहनुहुन्छ र एउटा विवाद त्यहाँ देखा पर्यो, जसमा उहाँको त्यो हुन त स्थानीय एउटा समस्या थियो र पनि भुजेल समाजहरूलाई उहाँहरूले इङ्गित गर्दै घोषणा गरेकोले गर्दाखेरि हामीलाई पनि एउटा स्पष्टीकरण दिनुपर्ने आवश्यकता सिर्जना भएकोले गर्दाखेरि आज हामी हाम्रै भुजेल कल्याण संगठन पश्चिम बङ्गालका सबैभन्दा पुरानो माओ संगठनको साथीहरू हामी सबैजना भेला भएका छौँ। र यसमा हाम्रो यो वादी प्रतिवादी जो अहिले भाइरल भइराखेको छ उहाँहरूसँग हाम्रो कुनै प्रकारको वाद विवाद हाम्रो व्यक्तिगत रूपमा भनौँ या साङ्गठनिक रूपमा छैन। र हामीलाई एउटा आवश्यकता चाहिँ के पर्यो भन्दाखेरि हाम्रो संगठनको नाम बार बार उछालिएकोले गर्दाखेरि हामीलाई स्पष्टीकरण हुनैपर्छ भन्ने एउटा हामीलाई लागेको छ। र जनमानसमा हाम्रो विषयमा कतिलाई थाहा हुँदैन यो संगठन के हो, यिनीहरू के गर्छ, यो कसको संगठन हो र उहाँहरूको काम गराइ के कसो हो, त्यो सबै जनसाधारणलाई थाहा हुँदैन। र यदि कसैले हाम्रो नाम लिएर हाम्रो नामलाई मेलाइन गर्छ या बदनाम गर्छ भनेदेखिलाई त्यो स्पष्टीकरण दिनुपर्ने हाम्रो कर्तव्य हुन आउँछ। र त्यसैको निम्ति मात्र आज हामी भेला भएका छौँ। र यो घटना विशेषमा त्यहाँबाट तपाईँहरू सबैलाई थाहा भएकै कुरो एउटा हामी सोझै विषयवस्तुमा हौँ। र त्यो दिन जुन घटना हामीले दिलाराममा देख्यौँ त्यहाँबाट हाम्रो जसुकैले होस् त्यहाँबाट पूजा स्थान स्थापना गरेको थियो, जसलाई चाहिँ विभत्स रूपमा त्यहाँका स्थानीय कसै दुई चारजना मानिसहरूले त्यसको अपमान गरेर भेन्डलाइज गरेको देख्दाखेरि हामी सबैलाई निकै ठुलो आघात पुगेको छ, हाम्रो आस्थामा आघात पुगेको छ, हाम्रो घोर विरोध पनि त्यसैमा हो।
हाम्रो घोर विरोध पनि त्यसमै हो नि, त्यसमै हो।
त्यसमै।
र एउटा त्यसरी यदि त्यहाँ स्थापना गरेको त्यसलाई हटाउनु पर्छ भनेदेखिलाई त्यसको एउटा विधि विधान थियो, कानुन छ, प्रशासन छ, त्यो एकदमै अपमान गर्ने काम भयो र यो एकदमै हामी घोर भर्सना पनि गर्छौँ। र त्यो अपमानजनक कृत्यले हामी हाम्रो आस्थामा आघात पुगेकोले हामी यो पनि यहाँबाट माग गर्छौँ, दोषीले सार्वजनिक रूपमा अवश्य रूपमा माफ मागेको हुनुपर्छ, जुन सामाजिक सञ्जालमै माफ मागेको हुनुपर्छ।
हुनुपर्छ।
दोषी को हो त्यो छुटाउने काम हाम्रो होइन, त्यहाँ प्रशासन छ, सभ्य समाज यदि सभ्य छ भने सभ्य समाज छ, सभ्य समाजले त्यो निर्णय निकालेको हुनुपर्छ र प्रशासनले पनि सक्रिय रूपमा त्यहाँनिर एउटा
हस्तक्षेप गरेको हुनु पऱ्यो।
हस्तक्षेप गरेर चाहिँ दुधको दुध पानीको पानी गरेर त्यहाँनिर न्याय दिलाइएको हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। र त्यसैको लागि आज हामी यहाँ भेला भएका छौँ। यहाँ अरू साथीहरूलाई पनि अझै केही भन्नु छ भनेदेखिलाई अरू भन्न सक्छन्।
विशेष कुरो चाहिँ के भने त्यहाँनिर जुन चाहिँ हामी छाकोथान भन्छौँ, हामी हाम्रो भुजेलमा हाम्रो शिला ढुङ्गा राखेर हाम्रो पूजा गर्ने हाम्रो विधि विधान छ। त्यस प्रकारले हाम्रो फोरपाहरूले गर्नुभयो। त्यसपछि त्यसलाई विसर्जन गर्ने त्यसको आफ्नै विधि विधान छ। तर त्यहाँ अब हामीले भिडियोमा के देख्यौँ भने त्यसलाई चाहिँ अब जबरजस्ती उखेलेर फ्याँक्ने, त्यहाँबाट फ्याँकेर अब फ्याँकिने जुन चाहिँ काम भयो त्यसले चाहिँ हामीलाई एकदमै आघात पहुँचायो। अब हामी सबैलाई सम्पूर्ण भुजेलहरूलाई
सम्पूर्ण भुजेलहरूलाई आस्थालाई चाहिँ
हजुर
आघात लाग्यो क्या। त्यसले चाहिँ राम्रो
आस्थालाई आघात गर्यो।
हजुर
आस्थामा एउटा आघात भयो। अब एउटा हामी अपमानित हामीले महसुस गर्यौँ है, यो किन यस्तो भयो भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर।
र हाम्रो सरोकार पनि यही मात्रै हो है, यही मात्र सरकार हो, जातिमाथि अब हाम्रो एउटा आस्था विश्वास माथि चाहिँ जुन प्रकारको आघात भयो, यो चाहिँ हामीलाई हामीले हामी गर्छौँ र यसको चाहिँ अब उहाँ कसले के गर्नुभएको हो र समाजले त्यसलाई उहाँ निकालेर के कसो हुन्छ त्यो चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ अलिकति तपाईँहरूले त्यसलाई सोझाउनुहोस् त्यो कुरोलाई चाहिँ।
एकदम जातिमाथि। हजुर, भयो। स्वीकार्य छैन, स्वीकार्य छैन।
11 जात गोष्ठी चाहिँ एकसँग बसिरहेको बेलामा चाहिँ यसले चाहिँ
त्यही त सबै हामी जाति, सबै सङ्गोष्ठी जाति हामी एक भएर हामी बसिरहेका छौँ। यतिखेर अब एकाअर्कामा यो खालको जुन गतिविधि हुँदैछ यो अवश्य राम्रो होइन, यसले भविष्यमा पनि राम्रो काम हुँदैन यसले गर्दा।
एकदमै यो त एकदमै नराम्रो हो।
र हाम्रो भन्नु चाहिँ यति नै हो।
यो विवादमा के देखा पर्यो भन्दाखेरि दिलाराम स्थित समाजघरमा एउटा जुन नेचेलिङको स्थापना गरियो। नेचेलिङ भनेको हाम्रो भुजेल समुदायको एउटा पवित्र पूजा गर्ने ठाउँ, पूजा थान भनौँ, जसलाई हामी छाको थान पनि भन्ने गर्छौँ। त्योसित सम्बन्धित त्यहाँ भेन्डलाइजेसन गरेको पिक्चरहरू पनि सामाजिक सञ्जालमा आयो, जसले चाहिँ हामीलाई अलिकति आघात पुगेको छ। हुन त हामीलाई त्यो के त्यसको पछाडि कारण के थियो, कसो थियो, त्यो केही थाहा छैन। र त्यसको एउटा जुन कारणहरू छ त्यो त्यसै चाहिँ त्यसो भएन होला। त्यहाँ जुन भेन्डलाइजेसनको काम भयो, त्यो पूजा थानलाई अपमानित गर्ने काम भयो र त्यहाँनिर एउटा कज एन्ड इफेक्टको कुरा आउँछ र त्यसै चाहिँ त्यहाँ गरेनन् होला मानिसले, त्यहाँका समाजले पनि। र यदि अब गरेकै हो भनेदेखिलाई पनि त्यो प्रकारले त्यहाँ नगरिनु पर्थ्यो। र यदि त्यहाँ कसैले त्यहाँनिर ट्रेसपास गरेर कसैको प्रोपर्टीमाथि ट्रेसपास गरेर पूजाथान स्थापना गरेको हो भनेदेखिलाई पनि त्यसलाई एउटा एड्रेस गर्ने, त्यसलाई सम्बोधन गर्ने कानुनी प्रावधानहरू प्रशस्त पाइन्छ। र संस्थागत रूपमा त हामीलाई त थाहा पनि थिएन, हाम्रो संस्थालाई थाहा पनि थिएन। त्यसै त कमल भुजेल, डाक्टर कमल भुजेल हाम्रो यो संस्थाको सदस्य, बुनियादी सदस्य पनि होइनन्। उहाँको गतिविधिसँग हाम्रो कतिवटा तालमेल मिल्छ मिल्दैन त्यो अर्को कुरो हो। उहाँको के अरे मान्यता अर्कै प्रकारको हुन्छ, हाम्रो अर्कै प्रकारको हुन्छ, कार्यविधि अर्कै प्रकारको हुन्छ, उहाँको सोचाइ अर्कै प्रकारको हुन्छ। हामी एकअर्कामा साह्रै सारनतारन पनि गर्दैनौँ, सरोकार पनि राख्दैनौँ। र यति नै हो यो आज हामीले स्पष्टीकरण दिनु कर लागेको कारण चाहिँ अब त्यो दृष्टि, त्यो दृश्य, त्यो घटना त्यहाँ घटिसकेपछि मानिसहरूले हामीलाई प्रश्न उठाउन थाले, एउटा भुजेलको पवित्र स्थानमा कसैले आएर त्यो प्रकारले त्यो भ्यान्डलाइज गर्दैछ भनेदेखिलाई हामी एउटा संस्थाको रूपमा एउटा संस्थाले केही न केही बोलेको हुनुपर्छ भन्ने एउटा डिमान्ड आयो। त्यसले गर्दा आज हामी यहाँ उपस्थित छौँ र यो जनाउन लागेका छौँ। र मैले भनिहालेँ, कमलज्यूको आफ्नै उहाँको काम गर्ने एउटा स्टाइल, उहाँको स्ट्राटेजी, उहाँको एउटा कर्म के अरे आफ्नै प्रकारको कार्यशैली छ। हामीसित उहाँको केही सरोकार छैन। र भन्नु आज हामी यहाँ भेला भएको कारण चाहिँ यति नै हो। यदि त्यसलाई त्यो पूजा स्थानलाई, त्यो जुन पूजा गर्ने स्थानलाई जसलाई चाहिँ यहाँ भनिएको छ कि त्यहाँ एउटा लाइब्रेरी जस्तो एउटा कसैले पढ्ने ऱ्याक राखिएको, जो किताबहरूको ऱ्याक राखिएको थियो, त्यसको स्थापना गर्नुको निम्ति उहाँहरूले उहाँकै सामाजिक सञ्जालको कथन अनुसार बोजू या उसको कसैको आफन्तजनको स्मृतिमा एउटा त्यहाँ लाइब्रेरी जस्तो एउटा सानो सबैले पढुन् भनेर बुक ऱ्याक राखिएको रहेछ, जसलाई एउटा पछिको उहाँहरूको विवादमा परेर चाहिँ त्यसलाई हटाइयो। त्यसको निम्ति त्यो स्थापनाको लागि चाहिँ त्यहाँ एउटा पूजा विधि गरेका रहेछन् डाक्टर कमलले। र त्यहाँ एउटा यति पनि भनिएको छ कि त्यो चाहिँ एकपल्ट त्यहाँ पूजा स्थान स्थापित गरिसकेपछि 5 दिन बादमा उठाउन पनि सकिन्छ भनेर त्यहाँ एउटा प्रश्न, त्यो एउटा सन्दर्भ पनि देखियो। वास्तवमा त्यो छैन, त्यो पूजा गरी साथसाथै उठाइदिएको भए पनि हुन्थ्यो। र त्यो पूजा स्थान, पूजा थान त्यहाँ स्थापित गर्नुको पछाडि उद्देश्य के छ त्यो हामीलाई केही सरोकार पनि छैन, चासो पनि छैन। हुनसक्छ राम्रै उद्देश्यले उहाँले गरेको होला र उहाँहरूमाझ भुल बुझाबुझ भएको पनि हुनसक्छ, एकाअर्कामा तारतम्यमा नमिलेको हुनसक्छ।
र देख्नुमा चाहिँ के आयो भन्दाखेरि यदि कसैले त्यहाँ एउटा पवित्र स्थान सिर्जना गरेको ठाउँमा त्यसलाई के अरे भ्यान्डलाइज गर्दाखेरि त्यसको अलिकति तहसनहस गरेको देख्दाखेरि नराम्रो दृश्य देखियो। र यति हाम्रो खास हामी आज यहाँ भेला भएर यहाँ सामाजिक सञ्जालमा स्पष्टीकरण दिनुपर्ने कुरो पनि यति नै हो। हामीलाई त्यहाँको स्थानीय घटनाको विषय लिएर कुनै कानुनी जन्जालमा फस्नु पनि छैन। त्यो उहाँहरूको एकदमै नितान्त रूपमा स्थानीय समस्या हो। स्थानीय रूपमा नै प्रशासन छ, प्रशासनले नै त्यसलाई सम्बोधन गरेको हुनुपर्छ। र आजको हाम्रो स्पष्टीकरण यति नै हो। र यसमा अन्य थर्ड पार्टीले यसलाई समय अनुसार के छ भन्दाखेरि, समय अनुसार भन्दाखेरि यो मान्छेको प्रवृत्ति, समूहहरूको प्रवृत्ति त्यही हुन्छ। कसैले फलानाले यस्तो गरे तँ के हेरिबसेको, गएर यसो गर उसो गर भनेर चम्काउने थुप्रै प्रकारको मान्छेहरू निक्लिन्छन्। र यसमा चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ संयम राख्नुपर्छ। जुनसुकै पक्षले होस्, वादीले होस् या प्रतिवादीले होस्, हामीसित एउटा विधिको विधानहरू हुन्छ कुनै पनि समस्यालाई सम्बोधन गर्ने। र हामीलाई त्यहाँको स्थानीय यो जुन समस्या देखा परेको छ त्योसित हाम्रो कुनै सरोकार छैन। र यति भन्दै म त यहाँ आज मेरो हाम्रो भनाइ यहाँ शेष गर्न चाहन्छु। धन्यवाद।
सर।
हेरौँ।
यस।